18 वर्षदेखि थाँतिरहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राजनीतिक दलहरूबीच सहमति कायम गरेर प्रतिनिधि सभाबाट साउन 30 गते पारित भएको थियो। राष्ट्रिय सभाबाट समेत सर्वसम्मत पारित यो विधेयकलाई राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 13 गते नै प्रमाणीकरण गरिसक्नु भएको हो। तर सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सुरु भएको छैन। प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्रबीच दुवै आयोगमा सहमतिमा पदाधिकारी नियुक्ति गरी संक्रमणकालीन न्यायको काम अघि बढाउने सहमति भएको थियो। तर अहिलेसम्म उनीहरूबीच पदाधिकारी नियुक्त गर्ने बारे छलफलसम्म भएको छैन।
सरकारले कानुन पसाएर अब त्यसपछि केही गरे जस्तो लाग्दैन कि। र त्यसैले जुन भिक्टिमहरू छन् त्यो भिक्टिमहरू अत्यन्त दुखी छन् कि। यत्रो लामो त 10 वर्ष द्वन्द्व भयो, त्यसपछि 16-18 वर्ष यो पनि भयो। यस्तो बेलाको कसले जिम्मेवारी लिन्छ?
संक्रमणकालीन न्यायको काम टुङ्गो लगाउने जिम्मेवारी पाएका दुवै आयोग 2 वर्षदेखि पदाधिकारी विहीन छन्। आयोगमा पदाधिकारी नियुक्ति गर्न अघिल्लो सरकारले नै पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र संयोजकत्वको सिफारिस समिति गठन गरेको थियो। तर त्यो समितिमा राष्ट्रिय मानवाधिकार आयोगले सदस्य नपठाउँदा पूर्णता पाएको थिएन। अब त्यही समितिलाई पूर्णता दिएर काम अघि बढाउने कि अर्कै प्रक्रिया अवलम्बन गरेर पदाधिकारी नियुक्ति गर्ने भन्नेमा सरकार स्पष्ट छैन।
पहिलो कारण कमिटी स्वयं हो। कमिटीका बीचमा केही कुराहरू छन् भने हामीले जानकारी पाउनुपर्छ, अन्यथा कमिटी त्यसै गरी बस्न उचित हुँदैन सुनसान रूपमा। दोस्रो, मलाई लाग्छ पोलिटिकल कमिटमेन्ट फेरि एकपटक बिग्रिने हो कि भन्ने आभास या एक प्रकारको धारणाहरू पनि केही राजनेताहरूले बोलेका अभिव्यक्तिबाट आएको छ। त्यसो हुनु हुँदैन।
विधेयक पारित गर्नुअघि प्रधानमन्त्री सहितका शीर्ष नेताहरूले संसदको रोस्टमबाटै अब शान्ति प्रक्रियाका बाँकी कामलाई चाँडै निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएका थिए। यसको अन्तर्राष्ट्रिय समुदायले पनि स्वागत गरेको थियो। द्वन्द्व पीडितले पनि अब न्याय पाउने अपेक्षा गरेका थिए, तर अहिलेसम्म आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया नै सुरु नहुँदा पीडितहरूको न्याय पाउने आशा फेरि मर्दै जाने हो कि भन्ने शङ्कालाई बल दिएको छ।
पार्टीहरू बिचको त्यो संवाद द्वन्द्व सदनमा पनि उहाँहरूको प्रस्तुति हेर्दाखेरि उहाँले कता कता सङ्क्रमणकालीन न्यायले नटुङ्ग्याउने हो कि भन्ने लाग्छ। तर हामी सबै छौँ, मिलेर काम गर्नुपर्छ। अन्य कुरा हाम्रो राजनीति जता भए पनि त्यो चाहिँ नि एउटा विशिष्ट परिस्थितिमा भएको द्वन्द्व, त्यसले रूपान्तरण गरेको समाज र अहिले त्यही रूपान्तरित व्यवस्थामा जो हामी र पार्टीहरू छौँ त्यहाँबाट यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनुपर्छ भन्ने कुरामा हामी चाहिँ नि प्रतिबद्ध छौँ।
अहिले दुवै आयोगमा गरी 65,000 भन्दा धेरै उजुरी छन्। आयोगहरूबाट थप उजुरी लिने सहमति भइसकेको छ। तर दुवै आयोगमा सहमतिमा पदाधिकारी नियुक्त गर्नुपर्नेमा सत्तापक्ष र विपक्षीबीचको दूरी बढ्दो छ। द्वन्द्वकालीन घटनालाई लिएर एमाले र माओवादी केन्द्रबीच संसदमा घम्साघम्सी नै भयो। यसले दलहरूबीच दूरी बढाउने काम मात्र गरेको छ।
संविधान उल्लङ्घन गर्ने, शान्ति सम्झौता उल्लङ्घन गर्ने अधिकार छैन। हामीले यो कुरा प्रतिनिधि सभामा पनि जबरजस्त विषय उठाएका छौँ। अरू साथीहरू जो प्रतिनिधि सभामा हुनुहुन्न उहाँहरूले सडकबाट उठाइदिन पर्यो।
जबकि अहिले सबै दल मिलेर संक्रमणकालीन न्याय टुङ्गो लगाएर पीडितलाई न्याय दिनुपर्ने दायित्व हो, तर दलहरूले कतै आफ्नो दायित्व फेरि भुल्न थालेका त होइन भन्ने प्रश्न उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अवतार राई, काठमाडौँ।